दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो रुपन्देहीको भैरवा स्थित होटेल रमादामा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बस्यो। रवि लामिछानेको तस्बिर राखेर त्यो तस्बिर अगाडि सांसदहरू बसेर दलको रणनीति तय गरेका छन्, गम्भीर मन्थन गरेका छन्, छलफल गरेका छन्। रवि लामिछानेका विरुद्धमा राज्य पक्षले गरेको षड्यन्त्र, जनताले हस्ताक्षर अभियानमा सहभागी भएर दिइरहेको साथ, यो सबैको गम्भीर समीक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठकमा गरेको छ। दर्शक, यता संसदमा लगातार 2 महिनाभन्दा बढी भइसक्यो बहिष्कार चल्दै आएको छ। बहिष्कारको नयाँ रणनीति अपनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तोडफोड, हिंसा, नाराबाजी नगरेर शालीनतापूर्वक आफ्नो कुरा राख्ने। यसकारण हामीले संसद बैठकमा हाम्रो उपस्थिति आवश्यक ठानिरहेका छैनौँ, हाम्रो विरोध जारी छ भनेर बाहिर निस्किने गरिरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको यो शालीनतापूर्ण विरोध, यो शालीनतापूर्ण प्रस्तुति र राजनीतिक दलका सबै नेताहरू गम्भीर बन देशमा विकसित भइरहेका विकृति, व्यथिति, विसङ्गतिहरूको अन्त्य गर्नतर्फ अगाडि बढ र गलत क्रियाकलापहरूका विरुद्धमा छानबिन प्रक्रियालाई अगाडि बढाऊ, राजनीतिक प्रतिशोधको आधारमा कारवाही गर्ने प्रक्रिया बन्द गर। यी ज्वलन्त मागहरू राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार रूपमा संसदमा उठाउँदै आएको छ। यही विषयमा पनि गम्भीरतापूर्वक छलफल गरिएको छ। तर यता सत्ता पक्षले के गर्दैछ अथवा ठुला भनिएका 1 नम्बर र 2 नम्बर राजनीतिक हैसियत भनिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू काहीँ कतै केही गल्ती कमजोरी भेटिन्छ कि, छिद्र एउटा माछा बल्झाउने बल्छी भन्छ नि, त्यस्तै केही बल्छी भेटाउन सकिन्छ कि भन्ने खोजीमा अनवरत रूपमा लागिरहेका छन्। निर्वाचन आयोगमा घन्टी चुनाव चिन्हलाई निशाना बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र शब्द खोस्ने प्रयत्न गरिरहेको छ। यिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नामैसँग त्रास उत्पन्न भइरहेको छ। यिनीहरूको कार्यशैलीसँग त्रास उत्पन्न भइरहेको छ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई। यिनीहरूले सिक्नुपर्ने बरु के कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जनताका बीचमा लोकप्रिय भयो, सामाजिक सञ्जालमा किन रवि लामिछाने ज्यादै लोकप्रिय बने, यो विषयमा त नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले समीक्षा गर्नुपर्ने हो। त्यो समीक्षा गरेर सिको गर्नुपर्ने हो। रवि लामिछानेकै जस्तो काम गरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूकै जस्तो, त्यस पार्टीका नेताहरूकै जस्तो काम गरौँ न, ताकि जनताको समर्थन हामीले पनि प्राप्त गरौँ, जनताको स्याबासी हामीले पनि प्राप्त गरौँ। यो सोचका आधारमा राजनीति गर्न थाल्ने हो भने कसैको विरुद्धमा षड्यन्त्रपूर्ण रचना रच्नुपर्ने आवश्यकतै छैन। अहिले मैले बारम्बार प्रश्न उठाइरहेको छु कि रवि लामिछानेको विरुद्ध तपाईहरूसँग प्रमाण के हो? गगन थापाजीले संसदमा हल्लाएको त्यो प्रमाणको चिरकटो कहाँ छ? बिचरा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बोल्दै हुनुहुन्थ्यो कता, उहाँले जिउनार गर्ने बेलामा जिउनार गर्ने, आँखा नदेखेर खाने, खाइसकेपछि अदालतले लगेर थुनेको छ, प्रतिशोध भयो भनेर भन्ने भनेर आवाज उठाउनु भयो। तर मुद्दाको उठान कसले गर्यो? मुद्दाको उठान केपी ओली नेतृत्वको सरकारले निर्णय गरेरै त गर्यो। रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको र सङ्गठित अपराधको सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय कसले गर्यो प्रधानमन्त्रीज्यू? केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदले निर्णय गरेर रवि लामिछानेका विरुद्धमा पक्राउ पुर्जी जारी गर्न लगाइयो। यसरी षड्यन्त्रपूर्ण ढङ्गले मुद्दा चलाएर पक्राउ पुर्जी जारी नगरिएको भए निश्चित रूपमा मुद्दा अदालतमा पुग्ने थिएन। त्यसले गर्दा अदालती प्रक्रियाबाट गयो भन्ने प्रधानमन्त्रीको मुखबाट बोलेको सुहाउँदैन। स्वयं प्रधानमन्त्रीको नेतृत्वको मन्त्री परिषदको बैठकले रवि लामिछानेले के अपराध गरेको थियो, यदि अपराध गरेको थियो भने त्यो अपराध गरेको प्रमाण खोइ त अदालतमा किन पेश गर्न सकिएको छैन? माग दाबी गर्यो सरकारी वकिलले। अभियोग पत्रमा के अभियोग लेखियो? रवि लामिछानेले सूर्यदर्शनमा तमसुक देखाएको छ, नक्कली छ। सुप्रिम सहकारीमा 1 करोड 96 लाखको चेक काटेको देखाएको छ, त्यो चेकमा रवि लामिछानेको दस्तखत छैन। सूर्यदर्शन सहकारीको पनि हालत त्यही हो, चितवनको सहाराको हालत त्यही हो, पर्साको सानो पाइलाको हालत त्यही हो। सबै सहकारीहरूमा रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको छैन। रवि लामिछानेले कतै चेक बुझ्ने बेलामा दस्तखत गरेको छैन, माग फारम भरेको छैन, तमसुकमा दस्तखत गरेको छैन। रवि लामिछानेको नाममा खाता खोलिएको भनिएको छ विभिन्न सहकारीहरूमा। खाता खोल्ने बेलामा सम्बन्धित व्यक्तिको दस्तखत चाहिन्छ कि चाहिँदैन? यति विषय पनि प्रधानमन्त्रीलाई जानकारी छैन। के आधारमा सत्ताको नेतृत्व गर्नुभयो त? सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्रीले कुनै पनि सहकारीमा खाता खोल्नको निम्ति सम्बन्धित खातावाला व्यक्तिको दस्तखत चाहिन्छ। कुनै पनि व्यक्तिको नाममा कर्जा प्रवाह गर्ने बेला कर्जा पाऊँ भनेर निवेदन दिएको दस्तखत सहितको निवेदन चाहिन्छ। कुनै पनि सहकारीबाट कर्जा पाऊँ भनेर माग फारम भर्ने चलन छ, त्यो माग फारममा सम्बन्धित कर्जा पाऊँ भन्ने व्यक्तिको दस्तखत चाहिन्छ। कर्जा स्वीकृत भइसकेपछि कर्जा बुझिलिए, मैले कर्जा बापतमा पाउनु पर्ने प्राप्त गरेँ भनेर त्यो कर्जा बुझिलिएको तमसुकमा दस्तखत हुन्छ सम्बन्धित ऋणीको। यति पनि प्रधानमन्त्रीलाई जानकारी छैन। अनि बोल्नुहुन्छ खाने बेला नसुर्ने अनि राजनीतिक प्रतिशोध भयो भनेर आरोप लगाउने, हस्ताक्षर अभियान चलाउने, 3 करोड भन्दा माथि पुर्याउ, यस्तो खालको व्यङ्ग्यात्मक शैलीमा प्रधानमन्त्रीको मुखबाट, त्यो पनि 14 वर्ष जेल बसेको, पाको 70 वर्ष पार गरेको अनुभवी चौथो पटक प्रधानमन्त्री भएको व्यक्तित्वबाट सुन्दैखेरि पनि मानिसलाई इरिटेट हुने खालको शब्दावली प्रधानमन्त्रीको मुखबाट बोल्न हुन्छ। यो अशोभनीय पारामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रस्तुत गर्नु भनेको आम नेपाली जनताको आस्थामाथि प्रहार गर्नु हो। अहिले 30 लाखको सङ्ख्यामा दस्तखत भयो भनेर यसबाट भयभीत किन हुने? पुग्न सक्छ, 2 करोड पुग्न सक्छ। नेपालमा जति मतदाताहरू छन् ती सबै मतदाताहरूको सङ्ख्या पनि त्यतातिर ओहिरिन सक्छ। नेकपा एमालेका सदस्यहरू र नेपाली काङ्ग्रेसका सदस्यहरू बाहेक अरू सबैले दस्तखत गर्न सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य मात्रै हुनुपर्छ भन्ने छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेपालका प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेका व्यक्तित्वहरूमध्येमा विशेष चर्चित विद्वान, विशेष योजनाकार, विशेष नैतिकवान, हरेक हिसाब किताबले विशेषको गणनामा आउने प्रधानमन्त्रीको रूपमा नाम कमाएका व्यक्तित्व हुन् डाक्टर बाबुराम भट्टराई। उनले गएर रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो, यो अन्यायपूर्ण भयो। यस्तो अन्यायको बदला नेपाली काङ्ग्रेस र नेकपा एमाले भोग्छन्। यो प्रतिशोधपूर्ण राजनीति नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि निकै प्रत्युत्पादक हुनेछ, उनीहरूलाई नोक्सानी पुग्नेछ। यसले एक दिन यसको परिणाम पक्कै पनि आउनेछ भनेर डाक्टर बाबुराम भट्टराईले सञ्चार माध्यमहरूका बीचमा बोलेका छन्। बाबुराम भट्टराईको हस्ताक्षरको अवमूल्यन हो कि होइन त? प्रधानमन्त्री भइसकेको एउटा राजनीतिक पार्टीको अध्यक्ष समेत रहिरहेको व्यक्ति हो डाक्टर बाबुराम भट्टराई पनि। त्यो व्यक्तिले गरेको हस्ताक्षरको अवमूल्यन बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न मिल्छ? मिल्दैन नि। 30 लाखले दस्तखत गरिसकेका छन्, त्यो 30 लाख हस्ताक्षरकर्ताहरूको अपमान होइन? प्रधानमन्त्री केपी शर्मा ओलीले जुन तरिकाले त्यसको अवमूल्यन गर्नुभयो, यति ठुलो सङ्ख्यामा हस्ताक्षर गरे, यसको त प्रधानमन्त्रीबाट जोरदार मूल्याङ्कन हुनुपर्ने हो। 30 लाखको सङ्ख्यामा हस्ताक्षरमा जुटिसकेपछि यो विषय के हो? पुनरावलोकन गरौँ। यदि पुनरावलोकन गर्ने कानुन हामीसँग छैन भने 2/3 बहुमतको सरकार छ, कानुनलाई संशोधन गरौँ। जनताको चाहनालाई सम्बोधन गर्ने हो कानुनबाट। कानुन जनविरोधी छ भने जनपक्षीय कानुन बनाउन पर्यो। कानुन भनेको त परम्परा विपरीतको कानुन हुँदैन। जनताको परम्परा के छ, त्यो परम्परालाई सम्बोधन गर्नु पर्यो। जनचाहना के छ, त्यो जनचाहनालाई सम्बोधन गर्नु पर्यो। देशको आवश्यकता के छ, त्यो देशको आवश्यकतालाई सम्बोधन गर्ने गरिकन कानुन बन्नु पर्यो। यी सबै विषयवस्तुलाई समेटेर संविधान बनाउनु पर्यो। परम्परा विपरीतका संविधान, परम्परा विपरीतका कानुन बने भनेपछि त्यो त जनताले त विद्रोह गर्छ। फेरि जनताको विद्रोहलाई धान्न सकिन्छ यस्तै तरिकाले अगाडि बढेर? 30 लाखको दस्तखत भइसक्यो भनेपछि त प्रधानमन्त्री त गम्भीर बन्नुपर्छ नि त। ए 30 लाखले दस्तखत गरिसके, 30 लाखले दस्तखत गरेको मात्र होइन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईको गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउँछु। प्रहरीले रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध जो जाहेरी दरखास्त दर्ता गरेको छ रूपन्देही जिल्ला अदालतमा, त्यो जाहेरी दरखास्तमा उल्लेख गरिएका जाहेरवालाहरू भनेर जो प्रहरीले लेखेको छ नामहरू, ती जाहेरवालाहरूले खुला रूपमा प्रेस विज्ञप्ति जारी गरिसके। हामीले रवि लामिछानेको नाम किटानी गरेर जाहेरी दरखास्त दिएका होइनौँ। हामीले हाम्रो सुप्रिम सहकारीमा गरेको बचत रकम फिर्ता पाऊँ भनेर निवेदन दिएका हौँ। प्रहरीले हामीलाई निवेदन दिन आउनुहोस्, तपाईहरूले निवेदन दिएपछि तपाईहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया अगाडि बढाइन्छ भनेर भनेको कारणले हामी लौ त हाम्रो बचत रकम फिर्ता हुन्छ भने हामी दस्तखत गर्छौँ भनेर दस्तखत गरेका हौँ। हामीले दस्तखत गरेको कागजमा कुनै पनि व्यक्तिलाई किटानी जाहेरी गरेका छैनौँ। रवि लामिछाने मात्र होइन, कुनै पनि व्यक्तिका विरुद्धमा किटानी जाहेरी हामीले गरेका छैनौँ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार, को नेपाल सरकार भने तपाई होइन, अहिले तपाईको नेतृत्वको सरकार छ भने नेपाल सरकार भन्नासाथ केपी ओली नेतृत्वको सरकार। प्रष्ट शब्दमा अझ खोलेर भनौँ, नारायण पहराई समेतको जाहेरीले प्रतिवादी रवि लामिछाने, वादी केपी शर्मा ओली नेतृत्वको सरकार नलेखिएको भए पनि यही हो। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओली तपाई गम्भीर बन्नुपर्छ, किनभने तपाई यो मुद्दाको वादी हो। तपाई यो मुद्दाको वादी भएको कारणले गर्दा तपाईले जथाभावी मुख छोडेर बोल्न मिल्दैन रवि लामिछाने प्रतिवादीको विरुद्धमा। कि देखाउनुहोस् तपाई वादी हो यो मुद्दाको, तपाईले रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको कहाँ छ? कुन सहकारीको कति रकम रवि लामिछानेले अपचलन गरेको प्रमाण तपाईसँग छ? तपाई वादीसँग हुनु पर्यो त्यो प्रमाण। तपाई वादीले नै प्रमाण देखाउन सक्नु भएको छैन। यदि देखाउन सकेको भए रूपन्देहीको प्रहरीले तयार गरेको प्रतिवेदनमा किन लेख्न सकेन? यो प्रमाण रवि लामिछानेको विरुद्धमा हामीले पेश गरेका छौँ। सरकारी वकिलले तयार गरेको अभियोग पत्रमा किन पेश गर्न सकेन? यो रवि लामिछानेले सहकारी ठगेको प्रमाण यस अभियोग पत्रका साथ हामीले पेश गरेका छौँ। जो पेश गरिएको छ रवि लामिछानेको नाममा निकासा भएको 1 करोड 96 लाखको चेक, त्यो चेक एकजना गुरुङ थरको महिलाले गोर्खा मिडिया प्रालीको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा लगेर जम्मा गरेकी छिन्। त्यो चेकमा रवि लामिछानेको दस्तखत छ। अनि बिना दस्तखत अभियुक्त बनाउन पाइन्छ? माइट is right, जिसकी लाठी उसकी भैँस, जबरजस्ती अभियोग थोपर्दिने। त्यो चेक त गयो नि त गोर्खा मिडिया प्रालीमा, कसले पठायो? त्यो सम्बन्धित व्यक्तिलाई पक्राउ गर्नुहोस्। जुन व्यक्तिले पठायो, जुन व्यक्तिले लगेर दर्ता गरेकी हुन्, उनले आफै भनेकी छिन् मलाई रवि लामिछाने सरले पठाएको होइन। रवि लामिछानेको दस्तखत पनि छैन त्यो चेकमा। रवि लामिछाने सरले मलाई पठाउनु भएको होइन भनेर ती गुरुङ नानीले जसले चेक जम्मा गरिन् उनले भनेकै छिन् बयानमा, प्रहरी समक्ष, संसदीय छानबिन समिति समक्ष बयान गरेकै छिन्। अनि संसदीय छानबिन समितिले सुप्रिम सहकारी कार्यालयमा रवि लामिछानेको उपस्थिति भएको पनि देखिएन, रवि लामिछानेको दस्तखत भएको पनि देखिएन। तर रवि लामिछानेले आफ्नो नाममा काटिएको चेक ग्लोबल आइएमई ब्याङ्कमा आफू समेतको दस्तखतबाट सञ्चालन हुने खातामा जम्मा भएको र त्यो खाताबाट त्यो चेक समेतको रकम चलाएको देखिएको हुनाले रवि लामिछाने समेतलाई कानुन बमोजिम कारबाही गर्ने सिफारिस त यो हो। सरकारवादी फौजदारी मुद्दा लगाएर कारबाही गर्ने भन्ने त त्यसमा सिफारिस थिएन। त वादी तपाईँ हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईँ गम्भीर बन्न जरुरी छ। किनभने रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा चलाइएका मुद्दाहरूको वादी नेपाल सरकार हो। नेपाल सरकार भनेको तपाईँ हो। सरकारको नेतृत्व तपाईँ गरेको कारणले गर्दा वादी केपी ओली नेतृत्वको सरकारै हो। त्यसकारण तपाईँले 30 लाख जनताको हस्ताक्षरको अवमूल्यन गरेर बोल्न हुँदैन। यो अलोकतान्त्रिक प्रक्रिया हो, यो अप्रजातान्त्रिक प्रक्रिया हो, यो निरङ्कुशतावादी अहङ्कारयुक्त अभिव्यक्ति जो दिनुभयो तपाईँले, यस्ता अभिव्यक्तिलाई सच्याउनुहोस्। जनताको आवाज के छ सुन्नुहोस्, जनताको आवाज सुन्नु पर्यो। कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन प्रणालीको माग भइरहेको छ देशमा। रवि लामिछानेले प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेदवारी दिए, र यो मत रवि लामिछानेको पक्षमा पुग्यो भने कार्यकारी प्रमुखमा को जान्छ? अरू कोही छ? यो खालको मत कसैले प्राप्त गर्न सक्ने अवस्था छ? अझ दस्तखत अभियान जारी छ, दस्तखत अभियान सकिएको छैन। यो दस्तखत अभियानलाई अझै प्रभावकारी बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले महत्त्वपूर्ण पहल कदमी गरिरहेको छ भन्ने कुरा रुपन्देहीमा हिजो मात्रै संसदीय दलको बैठक बसेको छ। त्यो संसदीय दलको बैठकले लिएका निर्णयहरू, संसदीय दलको बैठकपछि रुपन्देहीको निर्वाचन क्षेत्र 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, नेताहरूको जनतासँगको प्रत्यक्ष सम्पर्कको गतिविधिहरू, यी सबै हामीले हेर्न पर्ने हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ताहरू, सांसदहरू कसरी गइरहेका छन् जनताको बीचमा। कतै हल्ला छैन, कतै चर्चा छैन, दस्तखत अभियान चलिरहेको छ, जिल्ला जिल्लामा चलिरहेको छ, विदेशतिर चलिरहेको छ, काठमाडौँ उपत्यकामै 15-16 ठाउँमा दस्तखत अभियान चलिरहेको छ। कतै तोडफोड छैन, कतै नाराबाजी छैन, कतै हिंसात्मक गतिविधि भइरहेको छैन, कतै कसैलाई कुटपिट गरिएको छैन। दस्तखत गर्न राखिएको बुथ समेत भत्काउने काम गरियो, त्यसको विरुद्धमा पनि कतै नाराबाजी गरेका छैनन्, कतै उजुर बाजुर गरेका छैनन्। संयमतापूर्वक आफ्ना गतिविधिहरूलाई निरन्तरता दिइरहेका छन्, जनताका बीचमा पुगिरहेका छन्। यो अरू पार्टीहरूले सिक्नुपर्ने कार्यक्रम होइन। यस्ता कार्यक्रमहरू गर्नुहोस् न। अहिले जेलमा परेका अरू पार्टीका नेताहरूको नाम लिउँ। अहिले टोपबहादुर रायमाझी नेकपा एमालेका सांसद जेलमा हुनुहुन्छ, उहाँको लागि दस्तखत अभियान सुरु गरौँ न, कति आउँदा रहेछन् हेरौँ। बालकृष्ण खाँडका विरुद्धमा मुद्दा छ, आरजु राणाका विरुद्धमा विभिन्न आरोपहरू लगाइएको छ, चलाउँ दस्तखत अभियान, कति जनता आउने रहेछन् दस्तखत गर्न हेरौँ। यसैलाई राजनीतिक प्रतिस्पर्धा ठानौँ न। त्यसकारण मैले सबै राजनीतिक दलका नेताहरूलाई ध्यानाकर्षण के गराउन चाहन्छु भने रूपान्तरण प्रक्रियालाई सबैले आत्मसात गरौँ। रूपान्तरण गर्न तपाईँहरूले चाहनु भएन, तपाईँहरूले अवरोध गर्नुभयो। पञ्चायतकालीन शासकहरू, राणाकालीन शासकहरू भन्दा पनि भद्दा शैलीको शासन शैली अहिले चलिरहेको छ। लेख्न प्रतिबन्ध लगाउने, मिडिया काउन्सिल ल्याउँदै हुनुहुन्छ तपाईँहरूले। अहिले म सुन्दैछु मिडिया काउन्सिल मार्फत तपाईँहरूले अभिव्यक्ति स्वतन्त्रतालाई सकेसम्म नियन्त्रण गर्ने प्रयास गर्दै हुनुहुन्छ। यसले तपाईँहरूको लोकतान्त्रिक परिपाटी, तपाईँहरूको प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोण, तपाईँहरूको अभिव्यक्ति स्वतन्त्रताप्रतिको दृष्टिकोण, तपाईँहरूको मौलिक अधिकारप्रतिको, मानव अधिकारप्रतिको दृष्टिकोण कति सङ्कुचित छ, कति साँघुरो सोच छ तपाईँहरूको राजनीतिक चिन्तन भन्ने कुराको दृष्टान्त यसैबाट देखिएको छ। पटक पटक प्रयास भएका छन् सञ्चार माध्यमहरूलाई अङ्कुश लगाउनको निम्ति, तर अहिले अन्तिम चरणमा मिडिया विधेयक, मिडिया काउन्सिलको रूपमा तपाईँहरूले ल्याउँदै हुनुहुन्छ। यसको विरोध नियामक निकायहरूबाट भइरहेको छ भन्ने कुरातर्फ पनि ध्यानाकर्षण हुन जरुरी छ। सत्तामा पुगिसकेपछि सत्ताले जनपक्षीय काम कसरी गर्ने, मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द। रवि लामिछानेलाई जेलमा पठाएर सरकारले कतिजना सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्यो? एकजनाको बचत रकम फिर्ता गर्यो। सरकारले सर्वोच्च अदालत समेतको आदेशबाट रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि जेलमा पुर्यायो। मैले सरकारले पुर्यायो किन भनिरहेको छु भने वादी नेपाल सरकार हो यो मुद्दामा। अदालतले पठायो भनेर चित्त बुझाउने बाटो छैन यहाँ। वादी नेपालको सरकार भएका मुद्दामा सकेसम्म अदालतहरू, न्यायाधीशहरू सरकार पक्षीय भएरै निर्णय गरेका दृष्टान्तहरू तमाम छन्। त्यस्ता दृष्टान्तहरू एक एक दिन सकिन्छ। त्यसकारण यो वादी नेपाल सरकार भएको कारणले गर्दा रवि लामिछाने विरुद्धको यो सुप्रिम सहकारीको मुद्दामा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत सबैबाट नेपाल सरकारको मागलाई मध्यनजर गरेर आदेश गरिएको छ। त रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाइसकेपछि सुप्रिम सहकारी प्रकरणमा रुपन्देही जिल्ला अदालतमा दर्ता भएको त्यो मुद्दा 1% प्रक्रिया अगाडि बढेको छ कि छैन? रवि लामिछाने बाहेकका अरू पनि प्रतिवादीहरू छन्। अरू प्रतिवादीहरूलाई जिल्ला अदालतमा उपस्थित गराउन म्याद तामेल गरियो कि गरिएन? प्रारम्भिक चरणको काम हो यो। चैतको 22 गते रवि लामिछानेलाई पक्राउ गरेर जेल हालियो। त्यसपछि रुपन्देही जिल्ला अदालतमा दर्ता भएको त्यो मुद्दामा रहेका अन्य प्रतिवादीहरूलाई उपस्थितिको निम्ति म्याद तामेली अहिलेसम्म नहुनुको कारण के? रवि लामिछानेको तर्फबाट बहस पैरवीमा उपस्थित भएका कानुन व्यवसायीहरूले सार्वजनिक रूपमै प्रश्न उठाइरहेका छन्। यो व्यथितिको जिम्मेवार को? प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन? नेपाल सरकारको कार्यकारी प्रमुख भएको नाताले जिल्ला अदालत मात्र होइन, सर्वोच्च अदालतबाट पनि कुनै गल्ती कमजोरी हुन्छ भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। किनभने सबैभन्दा माथिल्लो व्यक्तित्व भनेको प्रधानमन्त्री हो। त्यसकारण प्रधानमन्त्रीको थाप्लोमा यी सबै निकायहरूको गल्ती कामहरूको पनि जिम्मेवारी हुन्छ र यिनीहरूले गरेका राम्रा कामहरूको पनि जस प्रधानमन्त्रीको थाप्लोमा जान्छ पक्कै पनि। त्यसकारण प्रधानमन्त्रीले गैर जिम्मेवारीपूर्ण ढङ्गले अभिव्यक्ति दिने र जनताका बीचमा निराशा बाँड्ने काम गर्नु हुँदैन। सबै राजनीतिक दलका नेताहरूले प्रधानमन्त्रीबाट भएका यस्ता अभिव्यक्तिहरूको आलोचना गर्नुपर्छ, सुझाव दिनुपर्छ। आलोचना मात्र होइन, यस्ता अभिव्यक्तिहरू दिँदै गर्दा संयुक्त रूपमा विरोध पनि गर्नुपर्छ। यसरी अगाडि बढ्न सकियो भने निश्चित रूपमा गल्ती कमजोरी गर्न हुँदैन, यस्ता अभिव्यक्ति दिन हुँदैन भनेर प्रधानमन्त्री पनि सचेत बन्ने प्रक्रिया सुरु हुन्छ र अलिकै सुधारका गतिविधिहरू पनि हुन जान्छन्। दर्शकवृन्द, मैले सबैभन्दा गम्भीर रूपमा उठाउन खोजेको कुरा के मात्रै हो भने मैले हिजो पनि चर्चा गरेको छु। रवि लामिछानेलाई के विषयमा थुन्यौँ हामीले? सहकारीको रकम ठगी गर्यो, सङ्गठित अपराध गर्यो भनेर। रवि लामिछानेलाई जेलमा थुनिसकेपछि त त्यो ठगी गरेको रकम कति उठ्यो त? एकजना रवि लामिछानेले कति ठगेको हो? कतिवटा सहकारीमा कति रकम ठग्यो उसले? त्यो रकम रवि लामिछानेबाट उठाउन त ठगी गरेको छ भने ठगी गरेको प्रमाण पेश गरौँ। प्रमाण पेश गरेपछि उसले भुक्तानी गर्नुपर्ने, उसले चुक्ता गर्नुपर्ने कति छ त्यो रकम हामी तिर्न तयार छौँ भनेर 30 लाख जनता पनि तयार भइसके त। अब त प्रधानमन्त्री केपी शर्मा ओलीले यो गम्भीरतातर्फ ध्यान दिने कि नदिने? यो त गम्भीर विषय हो त। म मेरो जग्गा बेच्न तयार छु, सहकारीमा रहेको मेरो 12 लाख रुपियाँ म रवि लामिछानेको लागि दिन तयार छु, सहकारीमा रहेको मेरो 18 लाख रुपियाँ दिन म तयार छु। दुईजनाले यसरी मुख खोलिरहेका छन्। अर्को एकजनाको आवाज सुन्दै थिएँ मैले हिजो, मैले सहकारीमा 50 लाख जम्मा गरेको छु, त्यो 50 लाख सहकारीमा मेरो जम्मा भएको मलाई फिर्ता चाहिएन, रवि लामिछानेको निम्ति दिन तयार छु। मुख खोलिरहेका छन्। यिनीहरूको आवाजले के सन्देश दिइरहेको छ? यी सबै विषयहरूतर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। सबै नेताहरू गम्भीर बन्नुहोस्। नयाँ कानुन बनाउनु पर्छ भने नयाँ कानुन बनाउनुहोस्। निर्दोष व्यक्तिलाई जेलमा पुर्याउने यो गलत परम्परा बसाल्ने काम नगर्नुहोस्। समयमै यसलाई अन्त्य गर्न सकिएन भने आज रविलाई लखेट्ने, दुर्गा प्रसाईलाई लखेट्ने यो प्रतिशोधको राजनीतिले भोलि सबैलाई लखेट्ने सम्भावना बलियो छ। सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।